प्रयास र एकदम कम समयमा बोलाएकोमा पनि तपाईँहरू एकदम राम्रो तरिकाले छिटो आइदिनु भएकोमा र त्यो पनि इन्फर्मल कार्यक्रम भनेको थियौँ, तैपनि एउटा सबैजना चाहिँ एकदम फर्मल जस्तै सबैजना आइदिनु भएकोमा एकदम मुरी मुरी धन्यवाद म मन्त्रालयको तर्फबाट गर्न चाहन्छु। अब म चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको मन्त्री भइसकेपछि मैले सबभन्दा पहिले सबै महाशाखा प्रमुखहरूको बैठक र सचिवज्यूलाई पनि राखेर पहिलो कुरा चाहिँ त्यही भनेको थिएँ। मलाई लाग्छ हाम्रो प्रवक्ताज्यूलाई याद होला, नाम जे छ श्रम रोजगार, त्यो श्रम रोजगार नै हुनु पर्यो, त्यो पनि आन्तरिक श्रम र रोजगार नै हुनु पर्यो हाम्रो फोकस। मतलब हामीले श्रमलाई चाहिँ परिष्कृत बनाउनु पर्छ, श्रमलाई चाहिँ मर्यादित बनाउनु पर्छ, श्रमलाई चाहिँ सुरक्षित बनाउनु पर्छ र यो आन्तरिक श्रमलाई नै प्रवर्धन गर्नुपर्छ, आन्तरिक रोजगारलाई नै प्रवर्धन गर्नुपर्छ र आन्तरिक जुन हाम्रो रोजगारीका अवसरहरू छन् त्यसलाई नै हामीले खोजेर बढाउनु पर्ने हुन्छ। कुनै पनि विकसित देशहरूको मेरुदण्ड नै आन्तरिक रोजगार नै हो। जहिलेसम्म हाम्रो देशको प्रोडक्सन बढ्दैन, हाम्रो आन्तरिक रोजगारहरू बढ्दैनन्, तबसम्म जुन समस्याहरू देशमा यो रोजगार सम्बन्धी, श्रम सम्बन्धी आएका छन् तिनीहरू जाँदैनन्। र त्यसको पनि मेरुदण्ड के हुन्छ भने एजुकेसन हुँदो रहेछ कि पढाइ हुँदो रहेछ। जबसम्म शैक्षिक गुणस्तर बढ्दैन, जबसम्म स्किल बढ्दैन, सिप बढ्दैन, तबसम्म चाहिँ तपाईँको के छ भने जनताको सिप नबढेपछि श्रम चाहिँ अलिकति क्वालिटी श्रम र श्रमका अवसरहरू चाहिँ खुल्दैनन् बजारमा। र अहिले नै धेरै साथीहरूले अघि नै भन्नुभयो, श्रमदातालाई श्रमिक क्वालिटीवाला पाइरहेको छैन, श्रमिकलाई चाहिँ श्रम पाइरहेको छैन, काम पाइरहेको छैन। यो दुईटा चाहिँ एकदम दुवैलाई चाहिँ एकअर्का चाहिएको हो, तर मिलाइदिने चाहिँ त्यो सिप चाहिँ भएन। त्यो दिने म यति तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, त्यो जिम्मेवारी पनि यो मन्त्रालयको हो, त्यो इन्भाइरोमेन्ट पनि यही मन्त्रालयले बनाइदिनुपर्छ। र म त्यो डाइरेक्सनमा हाम्रो प्रवक्ताजीलाई भने जस्तै हामी त्यो डाइरेक्सनमा मुभ गरिसकेका छौँ र छिटै तपाईँले परिणाम देख्न सक्नुहुन्छ। एकैचोटि एकै वर्षमा 3 महिनामै चमत्कार चाहिँ हुँदैन। म तपाईँलाई यो पनि भन्न चाहेँ, जसरी भनिन्छ Rome was not built in a day, तपाईँले यति बुझौँ कि पहिलेका प्रयासहरूभन्दा हामी दोबर प्रयास स्पिडमा छौँ र म चाहिँ 100 मिटरको रेस होइन, म्याराथन लड्न प्रयास गर्दैछु। मतलब जति पनि डिसिजन्सहरू हामी लिन्छौँ सोचेर, विचार गरेर, सल्लाह लिएर, त्यही अनुरूप नै हजुरहरूलाई बोलाएर हजुरहरूको सल्लाह लिन खोज्या कि हामीले यदि स्टार्ट गरेका केही कुराहरू, हामीले सुरुवात गर्न खोजेका केही कुराहरू के हामी सही डाइरेक्सनमा छौँ तपाईँहरूको विचारमा, होइन? यो किनभने तपाईँहरू त विज्ञ हो नि। मेरो लागि त जो श्रम बिटमा काम गर्ने व्यक्ति जो वर्षौँदेखि यसैको बारेमा उत्थान गरिरहेछ, पीडितहरूको समस्या उजागर गरिरहेछन्, जसले समस्या सल्भ गर्नमा मद्दत गर्नुभएको छ भने उहाँ त एकदम, तपाईँहरू त एकदम मेरो लागि त के छ भने एउटा रिसोर्स पर्सनको रूपमा हुनुभयो। त मैले रिसोर्स पर्सनहरूबाट नै उनीहरूको कुरा बुझौँ न भन्ने कुरा नै हाम्रो आजको मूल हामीहरूलाई जोड्ने एउटा यो सन्दर्भ हो। अर्को कुरा भनेको आउने बित्तिकै मैले चाहिँ केही अब हामीले कुरा गर्दाखेरि मैले सबभन्दा पहिले सबै साथीहरूलाई के गरेँ सोधेको थिएँ भने हामीले तत्काल के गर्न सक्छौँ जसले गर्दा जनतासँग प्रत्यक्ष जोडिएका श्रम, रोजगार र सामाजिक सुरक्षाका समस्याहरूलाई हल गर्न सक्छौँ, जुनमा उनीहरू दुखी छन्, त्यो सल्भ भएर तत्काल राहत हुने कुराहरू छन्। त उहाँहरूको पनि सल्लाह सुझाव बुझियो र सबभन्दा पहिले त्यही भएर हामीले टोकन व्यवस्था खारिज गरेका हौँ। किनभने टोकन व्यवस्थाले गर्दाखेरि दुःख दिने मान्छेहरूले पहिले नै रिजर्भ गरेर राख्ने र त्यो बापत चाहिँ 10-15 हजार रुपियाँको त्यो ट्रेड गर्ने चलन रहेछ र त्यो पनि एकदम ठुलो सिन्डिकेट रहेछ, होइन? त्यो हटाएर हामीले के छ भने जनतालाई चाहिँ एक दिनमै श्रम रोजगार के यो श्रमिकहरूलाई जो जान चाहन्छ उनीहरूलाई एक दिनमै अनलाइन व्यवस्था गरेर एक दिनमै बिना टोकन व्यवस्था गरेर खुला गरेका हौँ हामीले। त्यसकारणले पहिलो काम चाहिँ त्यही हामीले सुरुवात गर्नुको कारण नै त्यही हो। दोस्रो कुरा भनेको हामीले चाहिँ 100वटा हामीलाई यो जुन यो सरकारको चाहिँ 100वटा प्रायोरिटी कार्यक्रमहरू छन् त्योमा हाम्रा हेर्दाखेरि सरसर्ती कसैले बाहिरबाट हेऱ्यो भने धेरै कुरा नपरे जस्तो लाग्छ, तर हामीले त्योबाट चाहिँ टन्नै कुराहरू निकालेका छौँ र त्यही अनुसारले नै हामीले पहिलो दिन नै चाहिँ हामी कुन डाइरेक्सनमा जाँदैछौँ, कता पुग्दैछौँ भनेर एउटा क्ल्यारिटी चाहिँ दिने प्रयास गरेका थियौँ तपाईँहरूलाई नोटिसबाट। र त्योमा चाहिँ पहिलो चाहिँ त्यो थियो। दोस्रो चाहिँ के छ भने तालिमहरूलाई हामीले डिजिटल बनाएर अनलाइन कोर्सको माध्यमबाट हुन्छ र त्यसको परीक्षा पनि लिनु पर्यो कि फेरि स्किल दिएर मात्र भएन, ऊ चेक पनि हुनु पर्यो कि अनलाइन यति समय यसले भिडियो हेरेको छ कि छैन। यदि मानौँ कि हामीले 15 घन्टाको चाहिँ पुरै कोर्स बनाएका छौँ भने, यदि बनाउने डाइरेक्सनमा छौँ है, अहिले बनाइसकेका छैन, बनाउने डाइरेक्सनमा छौँ र हामी त्यो तपाईँहरूसँग पनि सल्लाह लिँदैछौँ कि अनलाइन यदि कोर्स 15 घन्टाको हो भने उसले एटलिस्ट 14 घन्टा चाहिँ हेरेको छ कि छैन, अनि मात्र सर्टिफिकेट चाहिँ अनलाइनबाट जेनेरेट हुने हो। र त्यति भएर मात्र हुँदैन, उसको चाहिँ स्किल चाहिँ टेस्ट पनि हुनु पर्यो इन पर्सन। र त्यसपछि अर्को भनेको 1-2 घन्टाको ओरिएन्टेसन पनि हुनु पर्यो कि स्टिल उसलाई कुनै कन्फ्युजन छ भने उसले सोध्नु पर्यो कि। र हाम्रो यो त्यो फ्री हुनु पर्यो, त्यो सरकारको रिस्पोन्सिबिलिटी हो कि हाम्रो जनताहरू जो चाहिँ श्रमिक भएर रेमिटेन्स जो 1/3 हाम्रो के भन्छ बजेटको चाहिँ अहिलेको स्थितिमा जुन श्रमिककै पैसाबाट हाम्रो देश चलेको छ, वैदेशिक रोजगारको श्रमिकको पैसाबाट, हाम्रो रेस्पोन्सिबिलिटी हो कि उहाँलाई सहजता प्रदान गरिदिने, फेसिलिटेट गरिदिने र सजिलो बनाइदिने, गाह्रो बनाइदिने होइन। त्यही अनुरूप नै हामीले पिडिओटी ट्रेनिङलाई चाहिँ अनलाइन डाइरेक्सनमा लगेका छौँ र त्यो अझै सहजीकरणको लागि अहिले चाहिँ जुन 2100 बनाइएको पिडिओटी ट्रेनिङलाई चाहिँ हामीले पुनः 700 रुपियाँमा झारेका छौँ। अर्को भनेको एकदम इम्पोर्टेन्ट मेरो कन्सर्नको विषय थियो, किनभने म त हेल्थ ब्याकग्राउन्डको मान्छे होइन, मैले भर्खर 1-1.5 वर्ष पहिले, 2 वर्ष पहिलेको नर्सिङ आन्दोलन चाहिँ देखेको मान्छे के। अब नर्सिङ आन्दोलनमा के देखियो भने सबैजनाले आन्दोलन चाहिँ एकदम व्यापक देशभर नै भयो, एकदम व्यापक रूपमा प्राइभेट मेडिकल कलेजका मान्छेहरूले अब केही भिडियोहरू पनि आए, त्यो त्यति राम्रो सुहाउने देखिएको थिएन। अनि जति आन्दोलन गरे पनि अन्तिममा सहमति चाहिँ 20,000मा भएर रहेछ। त मैले सबभन्दा पहिले हाम्रो महाशाखा प्रमुखहरूलाई के भने भने हामीसँग तहगत फिक्स गर्ने व्यवस्था छ कि छैन, मतलब अधिकृतलाई दिइरहेछ भने, अधिकृतलाई रिक्रुट कसैले गरिरहेछ भने अधिकृतको स्यालेरी दिनु पर्यो, उपसचिवलाई दिइरहेछ भने उपसचिव दिनु पर्यो। तपाईँहरूको फिल्डमा पनि त्यस्तै हो होइन। यदि तपाईँ पत्रकार हो भने तपाईँलाई यदि उपसचिवको पोजिसन दिएछ भने तपाईँले उपसचिवको सेवा सुविधा पाउनु पर्यो, अधिकृतको दिएछ भने अधिकृतको सेवा सुविधा पाउनु पर्यो र त्यो इन्स्योर गर्ने काम चाहिँ यही मन्त्रालयको। त पहिलो कुरा त सबै साथीहरू शान्त भए, बोलेनन् केही पनि होइन। नबोलेपछि फेरि मैले सोधेँ, अब यदि हामी बोल्दैनौँ यसको बारेमा भने यो मन्त्रालय किन राख्नु पर्यो त? अनि हाम्रो सचिवज्यूले एकदम राम्रो तरिकाले के बोल्नुभयो भने अहिलेसम्म मन्त्रालयले त्यो डाइरेक्सनमा सोचेकै रहेनछ, हामीले न्यूनतम पारिश्रमिक मात्र तोक्ने गरेका छौँ 19,550 होइन, न्यूनतम पारिश्रमिक मात्र तोक्ने गरेका छौँ र त्यो अनुसारले हामी डेको निकालेका छौँ, आवरको निकालेका।